जय मसीह। आज 7 जुलाई 2024 तदनुसार 23 असार 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दयाले जीवन परिवर्तन गर्दछ। आज हामी परमेश्वरको वचन एफिसी 4:29-32 सम्म पाठ गर्नेछौँ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। कलस्सी 3:12 लेखिका यहाँ जोड दिनुहुन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष अघि मैले एउटा ठूलो सदस्य सङ्ख्या भएको मण्डलीमा अर्गानिस्ट अर्थात् विशेष प्रकारको पियानो बजाउने व्यक्तिको रूपमा नयाँ पदलाई स्वीकार गरेँ। मेरो पहिलो आइतबार जब म मण्डलीको विशाल ढोकाबाट भित्र प्रवेश गरेँ, म केही त्रासले भरिएको थिएँ। म कसरी त्यति ठूलो सभाको लागि बजाउने साहस पाउन सक्छु? चुपचाप मैले प्रार्थना गरेँ, प्यारो परमेश्वर, कृपया मलाई सहायता गर्नुहोस्। सेवाको सुरुवातको प्रतीक्षामा बस्दा मैले सभामा परिचित अनुहार देखेँ। केही दिन अघि मात्र मैले एकजना महिलालाई भेटेकी थिएँ, एक सुपर मार्केटको क्यासियर, जसको शान्त स्वभावले माया र न्यानोपनलाई प्रकट गरिरहेको थियो। उनलाई नजिकको मण्डलीमा राखिएको बेन्चमा बसेको देखेर मलाई शान्ति र मनमा सन्तोष मिल्यो। यो परमेश्वरको सङ्केत जस्तो लाग्यो कि सबै कुरा असल हुनेछ। उनको दया र सौम्य उपस्थितिले मलाई परमेश्वरको बोलावटलाई उत्तर दिनको लागि साहस दियो र मण्डलीमा मेरो पहिलो सेवा सङ्गीत सेवामा धेरै वर्षसम्मको आनन्दपूर्ण अनुभवमा परिणत भयो। जब पनि म यो अनुभवलाई सम्झन्छु, तब मलाई याद आउँदछ कि अरूलाई दया देखाउने कार्यले अनपेक्षित तरिकाले मानव जीवनहरूमा प्रभाव पार्न सक्छ। आमेन। आजको विचार, दयाले ख्रीष्टको प्रेमलाई प्रतिबिम्बित गर्दछ र गहन तरिकामा जीवनलाई प्रभाव पार्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको प्रेम र निर्देशनको लागि धन्यवाद। एक अर्कालाई दया देखाउनको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिन्डा एन्डरसन, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय, सधैँ केही दया देखाउनको निम्ति।